खुट्टामा उभिने या आत्मनिर्भर बन्ने बाटो देखायो, जनसेवाको विचार दियो, शिक्षित जनशक्ति दियो, 50-100 वर्षपछिको नेपालको परिकल्पना दियो। हामी युवा, हामी नयाँ पुस्ता आफ्नै खुट्टामा उभिएको देश चाहन्छौँ। उत्पादन श्रमसँग जोडिएको शिक्षा हामीलाई चाहिएको छ। व्यक्तित्व विकासमा समान अवसर हामी चाहन्छौँ। ठुल्ठुला भ्रष्टाचारी र बलात्कारीहरूलाई फाँसी होस् भन्ने हामी चाहन्छौँ। स्वदेशमै रोजगारी चाहन्छौँ। स्वदेशमै रोजगारीको बन्दोबस्त नहुँदा आज मध्यपूर्वमा रोजगारीका निमित्त गएका 20 लाख नेपाली युवा बिचल्लीमा छन्। इरानमाथि सङ्घ अमेरिकी साम्राज्यवादी युद्धको कारण सङ्कटमा परेका छन्। एकजना नेपालीको मृत्यु भएको खबर आइसकेको छ। ती सम्पूर्ण युवाहरूको सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ, म्यान पावर कम्पनीहरूले लिनुपर्छ। खाडी मुलुकहरूमा नेपाली युवा पठाएर देशलाई युवाविहीन बनाएर रेमिटेन्सको भरमा देश चलाउने बुद्धि भएका अर्थमन्त्री, प्रधानमन्त्रीलाई जनताको कठघरामा उभ्याउने समय पनि यो निर्वाचन हो। कल कारखानाहरू बेचेर नेपाली जनता बेरोजगार बनाउने शासक दलहरूलाई सजाय दिने पनि यही निर्वाचन हो। आउनुहोस्, मादलमा मतदान गरौँ, स्वदेशमै रोजगारीको बन्दोबस्तीका निमित्त सँगै सङ्घर्ष गरौँ। युवा शिक्षा, स्वास्थ्य, रोजगारीसँगै सार्वभौम देश चाहन्छ। सार्वभौमिकताका लागि यति बेला सबैभन्दा आवश्यक युवा आवाज भनेको साम्राज्यवादी युद्धको विरोध हो। मध्यपूर्व जलिरहेछ, ल्याटिन अमेरिका खतरामा छ, एसियामा सैन्य अभ्यास सुरु भइसकेको छ। सम्भावित तेस्रो विश्वयुद्ध र युद्धहरूको विरोधमा मादलमा मतदानको निमित्त म सारा युवा, सारा नयाँ पुस्तामा अनुरोध गर्दछु, आउनुहोस्, हामी हाम्रो सुरक्षा।